महाकवि देवकोटाले सानैदेखि काव्य, महाकाव्य, नाटक, निबन्ध लगायतका विधामा कलम चलाई नेपाली साहित्यलाई समृद्ध बनाएका छन्। यात्री, भिखारी, पागल, झन्झावीर जस्ता कविता मार्फत नेपाली पाठकलाई चेतनाको सन्देश दिने महाकवि देवकोटाको काव्य यात्रा छहराको छाँगा जस्तै थियो। अविरल साहित्य सिर्जनामा रम्ने देवकोटाले नेपाली समाजमा अत्यधिक पढिएको काव्य मुनामदनको रचना गरे। उनले वनकुसुम, प्रमिथस, महाराणा प्रताप, सुलोचना, शाकुन्तल लगायतका महाकाव्यहरूको रचना गरेका छन्। वैदिक ज्ञानदेखि पश्चिमी साहित्यको समेत अध्ययन गरी उच्च कोटिका कृति दिएर उनले नेपाली साहित्यलाई धनी र समृद्ध बनाएका छन्। महाकवि देवकोटाकै ओजस्वी रचनाले गर्दा नेपाली भाषा विश्वकोटिको उचाइमा पुगेको विश्लेषण गरिएको छ। काठमाडौँको डिल्ली बजारमा जन्मेका महाकवि देवकोटा साहित्य सम्मेलनमा सहभागी हुन विश्वका विभिन्न राष्ट्र पुगेका थिए। अन्तर्राष्ट्रिय साहित्य सम्मेलनमा महाकवि देवकोटाको साहित्यिक मन्तव्य सुनेर धेरैले प्रशंसा गरेका थिए। भारतका महापण्डित राहुल साङ्कृत्यायनले देवकोटा नेपाली साहित्यका प्रभावकारी व्यक्तित्व भएको उल्लेख गर्दै देवकोटाको लेखनले नेपाली भाषा छिटो अवधिमै विश्वस्तरमा पुगेको बताएका छन्। कविता रूपी निबन्ध लेख्ने देवकोटाको रचनामा क्रान्ति चेत भेटिनुका साथै उनले जनताको जीवनशैलीलाई उच्च प्राथमिकता दिई जनप्रेमका गीत पनि गाएका छन्। त्रिचन्द्र कलेजमा प्राध्यापक रहेका महाकवि देवकोटा केही समय नेपाल प्रज्ञा प्रतिष्ठानका प्राज्ञ बनेका थिए। डाक्टर केआई सिंह प्रधानमन्त्री हुँदा महाकवि देवकोटा केही महिना शिक्षा मन्त्री बनेका थिए। आफू शिक्षा मन्त्री हुँदा देवकोटाले देशभर नेपाली भाषाको पठन पाठन अनिवार्य गरेका थिए। उनले सुरु गरेको यही शिक्षा प्रणालीले गर्दा नेपाली भाषाको वृद्धि र विकास भएको हो। यो भाषा देश विदेशका नेपाली जोड्ने माध्यम भाषा बनेको हो र नेपाली राष्ट्रियताको सूत्र बनेको हो।